नमस्कार, छठ विशेष यो संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। खास गरी नेपालको तराई क्षेत्रमा मिथिलाञ्चलमा विशेष उत्सवका रूपमा, महापर्वका रूपमा छठ पर्व मनाउने गरिन्छ। छठी मैयाको पूजा अर्चना गर्ने छठमा खास गरी सूर्य उपासना गर्ने प्रचलन छ। नेपालमा मात्रै होइन, भारतमा समेत छठ विशेष महत्त्वका साथ मनाइन्छ। नेपाल सरकारले पनि छठलाई विशेष पर्वका रूपमा सार्वजनिक बिदा दिँदै आएको छ। आज हामी यही छठ पर्व विशेषका बारेमा कुराकानी गर्छौँ। कुराकानीका लागि संस्कृतिविद हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ डाक्टर गङ्गा प्रसाद अकेला आज हामीसँग हुनुहुन्छ। स्वागत छ गङ्गा सर।
धन्यवाद।
सबभन्दा पहिले यो छठ जो तपाईँले केटाकेटीदेखि नै मनाउँदै आउनुभयो, आजसम्म मनाइरहनु भएको छ र तपाईँ आफै संस्कृति, भाषा र साहित्यको अध्येता पनि भएको नाताले छठको महत्त्व के हो?
हजुर हजुर। यो छठ जुन भन्नुभयो नि, वास्तवमा म एउटा साहित्यकार र संस्कृतिविदको हैसियतले के भन्न चाहन्छु भने यो नाम अशुद्ध हो। यसको शुद्ध नाम छठी हो। मिथिलामा यसको उच्चारण छैठ भन्ने गरिन्छ, तर यो एउटा यस्तो किसिमको विशिष्ट पर्व हो जो कुनै क्षेत्र, कुनै वर्ग, जात, विशेष सम्प्रदाय आदिसँग सम्बन्धित होइन। यो मानव जातिले समष्टिगत रूपमा मानवताको प्रत्यक्ष द्योतक भनौँ, विश्वबन्धुत्वको द्योतक, सामाजिक सहिष्णुता, मेलमिलापको प्रतीक यो छैठ पर्व हो। र यो छठी पर्वको सम्बन्धमा एउटा गीतै बडा राम्रो छ, तपाईँलाई म दुई चार लाइन सुनाएर दिन्छु। म त्यसरी त गाउन सक्ने होइन, तैपनि काँचही बाँस के रे बहिङा बहिङा लचकत जाए, पूछे बाट रे बटोहिया ई भार के कर जाए, आन्हर हौ रे बटोहिया ई भार छठी मै के जाए। त्यसैले मैले पहिला भने नि, यसको शुद्ध नाम नै छठी हो।
तर यो भन्दै भन्दै मान्छेले छठ
छठ भन्न थाल्यो। छठको अर्थ पनि म तपाईँलाई भन्नु, छठको अर्थ मात्र के हुन्छ भने शुक्ल पक्षको प्रत्येक महिनाको तिथिलाई, षष्ठी तिथिलाई छठ भन्ने गरिन्छ। त्यसैले यो छठी पर्व त विशेष गरिकन कार्तिक शुक्ल पक्षको षष्ठी तिथिका दिन बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिएर उपासना गरेर अनि सप्तमी तिथिका बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर उपासना गरेर समापन हुन्छ। यसले के परिचय दिन्छ भने हाम्रो नेपाल यति विशिष्ट गरिमाको विश्व मञ्चमै द्योतक छ, जसले आफूभन्दा मान्यजन, श्रद्धेय श्रेष्ठजनहरूलाई पहिला हामीले कदर गर्नुपर्छ, तिनको सम्मान गर्नुपर्छ। तिनलाई आदर गरेर हामीले अगाडि बढेपछि हाम्रा भावी पुस्ताले पनि भविष्यमा यसलाई अँगालेर अगाडिसम्म हाम्रो देशको, हाम्रो संस्कृतिको नाउँ उजागर गर्न सक्छन् भनेर।
तपाईँले जो भन्नुभएको छ नि, नाम आज छठ भने पनि वास्तवमा छठी हो भनेर होइन, र यसको सुरुवातका रूपमा तपाईँले जो भन्नुभएको छ यो चाहिँ षष्ठी तिथि, कसैले यसलाई षष्ठी तिथि भन्छन्, त्यो तिथिमा मनाइने भएको कारणले त्यो छ भयो होइन।
छठी हो। हजुर,
षष्ठी भनेको पञ्चमी 5 भने जस्तै षष्ठी भनेको छ, छको कारणले छठ भयो जो हामीले भनेका छौँ। त्यसो भए त वर्षमा षष्ठी तिथि त कार्तिकमा मात्रै आउने होइन, शुक्ल पक्षमा।
कार्तिकको शुक्ल पक्षमा मात्रै मनाइने गरेको हुनाले षष्ठी तिथि जुन मैले पहिला तपाईँ आउँछ, हरेक महिनाको षष्ठी तिथिका दिनलाई छठ भन्ने गरिन्छ।
त्यही त षष्ठी तिथि त अरू महिनामा पनि आउँछ नि,
त त्यो होइन,
अनि किन कार्तिक शुक्ल षष्ठीमा मात्रै मनाएको त त्यसो भए?
यो विशिष्ट पर्व कार्तिक शुक्ल पक्षकै तिथिको दिन मनाउँदै आएको प्राचीन कालदेखि नै यो पर्व विशेष भएको हुनाले यसलाई छठी भन्ने गरिएको हो। विशेष महत्व हुन त यसको सुरुवात कार्तिक शुक्ल पक्षको चतुर्थी तिथिदेखि सुरु हुन्छ, जसलाई नहाखा भन्छ। चतुर्थी तिथिमा मूल व्रतीले पवित्र भएर त्यो दिन माछा मासु।
म यो 4 दिनमा के के गरिन्छ, खास गरी महत्त्वपूर्ण 3 दिन र उदाउँदो सूर्यसँगै समापन गरिने छठ, त्यहाँ म आउँछु। तर यसको नामाकरणको विषय जसरी तपाईँले छ षष्ठी भएर छ भयो भन्नुभएको छ नि, कहिलेबाट छठ मनाउन थालियो यसमा पनि यकिन मान्छेले भन्न सक्दैनन्। गङ्गा अकेला भन्न सक्नुहुन्छ?
यसमा यकिन साथमा कहिलेबाट मनाउने गरेको भनेर त्यस्तो कुनै खास कहीँ किटान त छैन। तर एउटा कुरो म के भन्न चाहन्छु भने यो कृषिकी अधिष्ठात्री देवी जगतजननी जानकी हुन्। उनको जन्म भएपछि नै यो पर्वको सुरुवात भएको हो र त्यसैले उनलाई कृषिकी अधिष्ठात्री देवी पनि भन्ने गरिन्छ, सीतालाई, जनक राजा जनककी छोरी जानकीलाई। र यो पर्वमा मूल अर्घ्य जुन पूजनको सामग्री हुन्छ कृषिको उपज, जस्तो ठेकुवा मूल प्रसाद गहुँबाट, भुसवा मूल प्रसाद धानको चामलबाट, त्यसपछि केरा, काँक्रो, अनि त्यसपछि तपाईँको बेसारको बोट, अदुवाको बोट, एउटा त्यो भोगटे हामी भन्छौँ जसलाई मैथिलीमा टाभनेमो भन्ने गरिन्छ, उखु इत्यादि जति कृषिका उपजहरू छन् त्यो सबै यस पर्वमा पूजाका मुख्य सामग्री हुन्छ।
बेसारको बोट,
त्यति मात्रै होइन, बाँसको छैटी,
ढकियामा,
ढकिया भनौँ, सुप्ती भनौँ, यी डाला भनौँ, त्यसमा सारा सामग्रीहरू राखिन्छ। त्यसपछि माटाका भाँडाहरू, जस्तो माटाका ढकना हुन्छ, सरवा हुन्छ, माटोका हात्ती हुन्छ, कोसिया हुन्छ, कुरबार हुन्छ, त्यो सबै प्रयोग हुन्छ। र सबभन्दा ठुलो विशेषता यसको के हो भने यसमा मुसलमानले पनि मनाउँछ, हिन्दूले पनि मनाउँछ, सिखले पनि मनाउँछ, क्रिस्चियनले पनि, कहीँ कुनै धर्म विशेषको होइन।
यो कुनै धर्म विशेषको जस्तै दसैँ भन्यो भने हिन्दूको होला, क्रिसमस भन्यो भने त्यो क्रिस्चियनको होला, या तपाईँ बकरीद या ईद उल फित्र भन्यो भने त्यो मुस्लिमको होला, तर छठ सबैले मनाउँछन्।
हो हो हजुर, हो, सबैले मनाउँछन् र
तर तपाईँले त्यसो भनिरहँदा पनि सत्य त यो पनि हो नि गङ्गा सर, आजको दिनमा यो राष्ट्रिय पर्व हो, राष्ट्रिय चाड हो, सरकारले पनि स्वीकार गरेको छ।
राष्ट्रिय पर्व हो हो
तथापि मनाउन चाहिँ बढी तराई क्षेत्रमा, मिथिलाञ्चलमा बढी मनाउँछन् मान्छेले। हुन त अब अहिले रानी पोखरी बन्द छ, त्यस कारणले कमल पोखरीमा, नाग पोखरीमा, गहना पोखरीमा पनि पर्व मनाइँदैछ होइन? तथापि विशेष महत्त्व चाहिँ त्यतापट्टि भए जस्तो देखिन्छ।
हो। अब यो तपाईँलाई म स्पष्ट के पारौँ भने फेरि म तपाईँलाई हाम्रो देशको सुरुवात भनौँ वा जे भनौँ मिथिला क्षेत्रबाट राजर्षि जनकबाट भएको हो। त्रेता युगमै प्राचीन मिथिलाको राजधानीको राजा राजर्षि जनक थिए र उनी यस्ता विद्वान थिए कि उनलाई राजर्षि र ब्रह्मर्षि पनि भन्ने गरिन्थ्यो। र त्यति बेलाका तत्कालीन विश्वका विभिन्न देशका विद्वानहरू उनीसँग ज्ञान सिक्न आउने गर्दथे। र अझ एउटा विशेष के म भन्न चाहन्छु भने आज हामीले सुशासन यताउतिको कुरा गर्छौँ, त्यो दुनियाँले यो विश्व ब्याङ्कले हिजो अस्ति आएर गरेको म त्यसलाई भन्छु, 1990 देखि गरे हुन्। तर सुशासन मिथि गणराज्य थियो, मिथि गणराज्य थियो, राजर्षि जनकै मिथि, पछाडि मिथिला भयो।
पछाडि मिथिला,
सुशासनकै जन्मबाट, सुशासनबाट नै जनक जननी जानकीको जन्म भएको। राजर्षि जनकले स्वयंले हलो चलाएपछि स्वयं राजर्षि जनकले हलो चलाए, हलोको दुवैतिरको जुवामा एकातिर उनकी महारानी सुनैना, अर्कोतिर उनका कुलगुरु शतानन्दले कान थापेका थिए। अनि त्यसपछि हलो चलाउँदाखेरि जगतजननी जानकी अवतीर्ण भएकी थिइन्।
त्यो विश्वास छ।
त्यो विश्वास छ, रेकर्ड छ त्यसको। अब श्री सीतायन महाकाव्य जनकपुरका स्वामी रामप्रिया शरणजी जानकी मन्दिरका महन्त 350 वर्ष अगाडि लेख्नु भएको त्यस महाकाव्य विश्वको विशिष्ट महाकाव्य हो। त्यसको बालकाण्डको पृष्ठ 6 र 7 मा यसको स्पष्ट उल्लेख छ।
तपाईँले भने जस्तै छठ पनि त्यसरी नै पछाडि रामचन्द्र र सीताले खास गरी वनवासबाट फर्के पछाडि उहाँहरूले सूर्य उपासना गर्नुभयो, पूजा गर्नुभयो, छठ उहाँहरूले मनाउनु भयो भनिन्छ। तर त्यो मात्रै किंवदन्ती छैन, किंवदन्ती त अरू पनि छ।
होइन, त्यो भन्यो के राम त पछि आउनुभयो, त्यो रामको जन्मभन्दा पहिला नै मिथिलामा सुरु भइसकेको थियो त। किनभने कृषिकी अधिष्ठात्री देवी मैले तपाईँलाई भने सीतालाई, सीता ठुली भइसकेपछि त रामसँग ऊ भएको हो। पहिला त सीता, त्यसपछि पहिला त राजर्षि जनक, ब्रह्मज्ञानी जनक, त्यसपछि सीता।
पर्वहरूको सुरुवातै मिथिलाबाट, अब स्पष्ट शब्दमा भन्नु
तर गङ्गा सर, समस्या कहाँनिर छ भने छठी अर्थात् छठ मनाइँदै आएको छ।
हजुर
तपाईँले जति भन्दा पनि मैले जति भन्दा पनि आजको दिनमा चाडहरू फैलिँदो क्रममा छन्।
हो,
जस्तै तपाईँ सुदूरपश्चिममा मनाइने गौरा अहिले खुला मञ्चमा मनाउन थालिएछ।
थालियो छ,
हिजो तराईका केही जिल्लामा मात्रै मनाएर त्यहाँ सीमित रहेको छठ आज राष्ट्रिय पर्व भएको छ, होइन?
हो
अन्य चाड पनि अब क्रिसमस पनि अन्य धर्मावलम्बीले पनि उत्सवकै रूपमा मनाइदिन्छन्। दसैँमा पनि टीका नलगाउने होला, तर दसैँलाई उत्सवका रूपमा अरू धर्मावलम्बीले मान्छन्। त्यसमा पनि छठ त तपाईँले भनिसक्नुभयो, यो कुनै धर्मसँग सम्बन्धित छैन, यो एउटा संस्कृति हो।
हो
त्यसो भनिरहँदा पनि योसँग जोडिएको जस्तै द्रौपदीले पाण्डवहरूको सुरक्षार्थका लागि आजको विराटनगर विराट राज्यमा उनले चाहिँ सूर्य उपासना गरेको रूपमा जोड्ने पनि छन्, होइन?
हो हो
श्रीकृष्ण पुत्र साम्बको तपाईँ चाहिँ कुष्ठरोग निको गर्नका लागि सूर्य उपासना गरिएको भन्ने पनि छ, अत्रिसँग पनि जोडिएर आछ।
हो छ।
कुन चाहिँ सही हो, किन यति धेरै किंवदन्ती बन्यो भन्ने विषय?
होइन, अब यो तपाईँले जुन कुरा गर्नुभयो, म त त्रेताकै कुरा गर्दैछु, तपाईँ द्वापरमा आइसक्नुभयो, धेरै पछाडि आइसक्नुभयो। तर हरेक कुरोको जन्मदाता एउटा ठाउँ हुन्छ, सुरुवात कहीँ एक ठाउँबाट हुन्छ। त्यो सुरुवात हाम्रो देशको मिथिला क्षेत्र नै यस्तो हो जहाँबाट सुरुवात भएको हो। सुरुवात भयो काठमाडौँमै छठको सुरुवात आजभन्दा करिब 4 दशक अगाडि हुँदाखेरि म पनि त्यसको सहभागी थिएँ र त्यसैमा अनि अभिन्न रूपले लाग्दै आउँदा आउँदै त्यो राष्ट्रिय पर्वको रूपमा पनि आयो, रानी पोखरीमा पनि मनाउन थालियो, अहिले व्यापक रूपमा राजधानीमा पनि मनाउन थालियो। परार मैले त्यो एउटा कुन एफएम थियो, ज्वाला एफएमले मसँग इन्टरभ्यू गरेको 45 मिनटसम्म। पहाडी जिल्लाका विभिन्न 10 जिल्लाका मानिसले मलाई सोधेका थिए, तपाईँहरू तराईतिर मात्रै किन मनाउनुहुन्छ, पहाडतिर किन मनाउनुहुन्न? मैले भने मलाई तपाईँ बोलाउनुहोस्, हरेक जिल्लामा हरेक ठाउँमा तपाईँको गाउँठाउँमा गएर म छठको उ गर्छु। किनभने छठका विधि विधान सुरु भएको हो मिथिलाबाट। सुरु हुने त एउटा ठाउँ कहीँ न कहीँबाट सुरु हुन्छ हो।
कुनै संस्कार संस्कृति त काहीँ न काहीँ एउटा त थाहा हुन परिहाल्यो, सभ्यता नै तपाईँ त्यसरी नै सुरु भएको छ।
त्यसैले त्यसमा त्यहाँबाट सुरु भएको हो, अब विस्तारित हुँदै आएको। हामी सबैको अब कर्तव्य के हो भने हामी सबै यसलाई अगाडि राष्ट्रभरिमा फिजाउँ। मेरो विचारमा त हाम्रो सरकारले यदि चाह्यो भने यसलाई त म अमेरिकामा पनि, जापानमा पनि, यो नेपालको विशिष्ट संस्कृतिको पर्व यो जापानको पनि पर्व हो, अमेरिकाको पनि पर्व हो, विश्वको पनि पर्व हो, त्यहाँ पनि म पुर्याउन सक्छु। किनभने तर त्यसका लागि जानकार हुनु पर्यो।
तर तपाईँले मेरो प्रश्नको सिधा जवाब दिनु भएन।
हजुर
द्वापरको कुरा गरौँ या त्रेताको, तर फरक फरक पात्रसँग जोडिने श्रीकृष्ण भनेको महाभारतसँग बढी सम्बन्धित पात्र हो, राम जानकी भनेको बढी रामायणसँग बढी सम्बन्धित पात्र हो।
हजुर हो हजुर
तपाईँ द्रौपदीलाई जोड्ने हो, पञ्चपाण्डवलाई जोड्ने हो भने त्यो फेरि महाभारतसँग सम्बन्धित पर्व हो, अत्रितिर जाने भने ऋषि महर्षिसँग सम्बन्धित कुरा हो।
हो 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 हो।
के चाहिँ सही हो या सबैको यो एउटा समुच्च रूप हो?
मैले यसभन्दा अगाडि पनि भने सुरुवात कहीँ एक ठाउँबाट हुन्छ र त्यसको राम्रा पक्ष देखेपछि अरू ठाउँबाट पनि अरूले पनि क्रमशः अनुकरण हो।
भनेको जानकीले सुरु गर्नुभयो, त्यसलाई द्रौपदीले पनि मान्नुभयो, श्रीकृष्णले पनि आफ्नो छोराका लागि मान्नुभयो।
जानकी मान्नुभयो, हजुर हजुर सबैले मान्नुभयो। किनभने तर सुरुवात त त्यसको त्यहाँबाट भएको। अब मिथिलाको तपाईँले एउटा विशेषता अर्को के भन्छु भने मिथिला भनेकै एउटा यस्तो ठाउँ हो जो पर्वै पर्वले भरिएको ठाउँ हो, कुनै महिना कुनै खाली जाँदै जाँदैन।
एउटा न एउटा चाड, एउटा न एउटा पर्व, एउटा न एउटा उत्सव।
हजुर पर्वै हुन्छ हरेक 12 महिना। तीनटा त अनिवार्य रूपले हुने पर्व हो प्रत्येक महिनामा, शुक्ल पक्षको एकादशी, कृष्ण पक्षको एकादशी र पूर्णिमा, तीनवटा पर्व त अनिवार्य रूपमा हुने नै हो मिथिलामा। हरेक ठाउँमा त त्यो भइरहेको छैन। र त्यसलाई जस्तो छठीको आज प्रारम्भ भयो, मिथिलाबाट आयो, तपाईँले विभिन्न युग भन्नुभयो, द्वापरमा पनि सबैले त्यो, किनभने त्यसका राम्रा पक्ष धेरै यस्ता छन्, त्यसले यसलाई हामी सबैले गर्दै जाँदा।
हजुर। अर्को चाहिँ सूर्य पूजा।
हजुर
हुन त तपाईँ ऋग्वेदमा पनि सूर्य सबै शक्तिको स्रोत हो भनेर लेखिया छ, विज्ञानले पनि सबै शक्तिको स्रोत सूर्यलाई नै मान्छ र यो छठमा सूर्यकै पूजा हुन्छ।
हो हो हजुर
सम्पूर्ण रूपमा तपाईँ तलाउमा गए पनि, पोखरीमा गए पनि, कुवामा गए पनि अन्तत उपासना सूर्यको नै गर्ने हो। त्यसभित्र धार्मिक केही कुरा छ, वैज्ञानिक कुरा छ के?
होइन, वैज्ञानिक पक्ष हो त्यसको त, आध्यात्मिक पक्ष धार्मिक पक्ष त छँदैछ, तर वैज्ञानिक हो। हामी सूर्यको पूजा गर्छौँ, सूर्योपासनाको पर्व हो मुख्य रूपमा यो।
तर सूर्य भगवान हुन् कि होइनन्?
किन होइन, सूर्य
शक्तिको स्रोत हुनु र भगवान हुनु त फरक कुरा हो फेरि।
हो, शक्तिको स्रोत हुनु भगवान हामी कसलाई भन्छौँ? जसमा विशेष शक्ति भएपछि त्यो भगवान हामीले भन्ने गरेका छौँ। त्यसैले शक्तिको त्यो सूर्यको किरणको विशेष प्रभावले गर्दाखेरि सामान्य रूपमा चर्मरोग जहाँ कहीँ पनि निको हुनु रहेछ, त्यो त हामी अहिले पनि हेर्न सक्छौँ।
होइन, त्यो त विज्ञानले भिटामिन डी पाउनेदेखि लिएर सूर्यमा भएको फोटोन हाम्रो शरीरमा जाँदाखेरिमा त्यसले तपाईँ मस्तिष्कसम्म गएर त्यसले विद्युतीय तरङ्गका रूपमा परिवर्तन गरिदिन्छ भनेको छ।
वैज्ञानिक हो हो हो, त्यसको महत्त्व त्यो भएको। र त्यसपछि मैले तपाईँले अघि पनि भने त्यो कृषि सम्बन्धी जस्तो अब जगतजननी जानकी नै त्यो कृषिकी अधिष्ठात्री देवी हो।
कृषिसँग त तपाईँ माटो पनि काहीँ न काहीँ सूर्यसँग जोडिया छ, पानी पनि काहीँ न काहीँ सूर्यसँग जोडिया छ, जल जङ्गल पनि जोडिया छ।
सबै थोक जोड्या, सबै थोक जोड्या छ। तर यो पर्वमा त हरेक सब थोकको हुन्छ।
तर छठी पूजा गर्नेले सूर्यलाई भगवान मान्छन् कि सूर्य वैज्ञानिक एउटा पिण्ड हो, यसले हाम्रो शरीरलाई फाइदा हुन्छ, हाम्रो जीवन दिएको छ, त्यो कारणले चाहिँ यसलाई पुज्ने भन्छन्।
सूर्यलाई पुज्ने त्यो पनि भन्छ। र तपाईँले जुन छठी मैया जुन भन्नु हो नि, छठी मैया वास्तवमा एउटा प्रतीक के हो? जानकीको प्रतीक। जानकी त्यसमा ऊ भएको हुनाले जगतजननी जानकी त्यसका प्रतीक, त्यसैले छठी मैया भन्ने गरेको छ।
हजुर हजुर
नत्र भने सायद मेरो विचारमा छठी मैया यसलाई भन्ने।
हजुर। अब म चारवटा दिनतिर आउँछु होइन।
हजुर हजुर
छठको आज तपाईँ र म संवाद गर्दै गरेको बखत महत्त्वपूर्ण दिन, आज सजिया घाट मनाउने होइन, तर सुरुवात त नाखाबाट सुरु हुन्छ, अर्थात् पहिलो दिन
हजुर, हो हो, पहिलो दिन चतुर्थी तिथिबाट हुन्छ। र अझ तपाईँलाई म त्यसभन्दा अगाडि पनि लिएर जान्छु। यो छठी पर्व सुरु गर्नेले यसका जुन नैवेद्यका सामग्री हो, पूजाका सामग्री जुन हुन्छ, त्यसको तयारी त एक महिना अगाडिदेखि गर्छन्।
पहिलेदेखि गरेर राख्नु पर्यो।
त्यो पनि कति आस्थाको साथमा भने गहुँ र धानलाई घाममा सुकाउँदाखेरि चराचुरुङ्गीले छुन नसकोस्, कसैले जुठो पार्न नसकोस्, त्यति पवित्रताको साथ, शुद्ध सफा पवित्र।
शुद्ध सफा पवित्र
त्यो सबै तयारी भइसकेपछि कार्तिक शुक्ल पक्षको चतुर्थी तिथिका दिन नुहाएर नहाखा भने नुहाएर
नुहाएर पवित्र बन्ने भएर त्यसलाई नुहाखा भने हो।
पवित्र बन्ने र त्यसमा पनि अरू खाद्य पदार्थहरू जस्तो माछा मासु कोदो हैन, यस्ता यस्ता कुराहरू
मैले यसको चाहिँ तपाईँले जस्तै परिकार मैले हेरेको थिएँ, यो परिकार चाहिँ सम्पूर्ण रूपमा अन्नसँग सम्बन्धित परिकार र यो मांसाहार भन्ने चाहिँ त्यहाँ काहीँ मिसिएको देखिँदैन।
कहीँ मिसिया छैन, बिल्कुलै मिसिया छैन। त्यसैले नहाखाको दिन चतुर्थी तिथिका पवित्र हुने, पञ्चमी तिथिका दिन खरना, त्यसमा दिनभरि व्रतीले उपवास गर्छन्। उपवास त अब व्रतीमा पुरुष पनि हुन सक्छ, महिला पनि हुन्छ,
यो उमेरको अर्थात् यो प्रकारको कर्मकाण्ड गरेको मान्छेले मात्रै व्रत बस्न पाउने भन्ने केही छ?
त्यस्तो ऊ छैन,
जस्तै तपाईँ व्रतबन्ध नगरेको अर्थात् मासिक स्राव नभएको या भएको
त्यस्तो कुनै खास ऊ छैन, जसले पनि पायो।
जसले पनि पायो।
तर के हो भने ऊ शुद्ध हुन्छ, हुनु पर्यो। आत्मिक रूपले उसमा यस्तो अपवित्रता हुनु भएन। जस्तो पवित्रताको दिन चतुर्थी तिथि, पञ्चमी तिथिको दिन नहा त्यो खरना भयो, त्यो दिन सादा पुरी, त्यसलाई सोहारी भन्छ मिथिलामा, र सखर जसलाई गुड भन्छ मिथिलामा, त्यसको खिर मात्रै पहिला घरको देवतालाई दिएर अनि त्यसपछि प्रसादका रूपमा सबैले ग्रहण गर्छ र घरका व्यक्तिहरू अरूहरूले पनि प्रसादका रूपमा त्यो।
देवताको प्रसादका रूपमा। हजुर, जस्तै हामी एकदमै छोटो समय छ, त्यही कारणले मैले अलिकति फर्किन चाहेँ।
हजुर,
सजिया घाट भनेको चाहिँ अस्ताउँदो सूर्यलाई।
अस्ताउँदो सूर्यलाई पूजा गर्ने भनेपछि मैले अघि भनेको थिएँ, हाम्रो संस्कृतिले के भनेको छ भने हाम्रा मान्यजन, हाम्रा श्रद्धेयजन जुन छन् तिनलाई हामीले सम्मान गर्नुपर्छ, आदर दिनुपर्छ।
हजुर
त्यो एउटा जातको होइन कि पुरै समाजको समष्टिगत रूपमा पुरै उसको कुनै जात विशेषको होइन, तर जसको सुरुवात मिथिलाले गर्यो, राजर्षि जनकले गरे भनौँ, त्यहाँबाट ऊ भएको हो। अनि त्यसपछि त्यो हाम्रो देश आयो।
हजुर। अर्को चाहिँ गङ्गा सर, जस्तै अन्य पर्वहरूमा हामीले हेऱ्यौँ भने कुनै न कुनै देवताको पूजा गर्ने, कुनै कुनै मूर्ति स्थापना गर्ने, कहीँ ज्योतिर्लिङ्ग स्थापना गर्ने त्यस्तो हुन्छ, तर यसमा चाहिँ कोही मूर्ति भन्ने त्यस्तो स्थापना गरिया हुँदैन खासै।
यसमा कुनै खास त हुँदैन, तर केही वर्षदेखि छठी मैयाको मूर्ति बनाएर रानी पोखरीको उसमा डिलमा तपाईँले हेर्नुभयो होला, पहिला हुन्थ्यो।
त्यो भनेको कोसिया हो।
अब छठी मैया भनेपछि अब त माता जानकीलाई नै मान्नुहोस् न, छठी मैयाको मूर्तिलाई राख्ने गरिएको छ। अब यसपालि त विशेष कारणले गर्दाखेरि रानी पोखरीमा पनि भएन, अब कुनै ठाउँमा गरेका छन् कि छैनन् त्यो भन्न सकिन्न।
जस्तै मैले कतै पढेको थिएँ, एकातर्फ तपाईँले भन्नुभयो सीता मैयाको पूजा गर्ने, जानकी मैयाको पूजा गर्ने हो, अहिले अहिले स्थापना गर्न थाल्यो,
जानकी मैयाको पूजा गर्ने होइन कि प्रतीकको रूपमा मैले भने, अर्थ त्यही हो ल।
अर्थ त एउटै त भयो नि, होइन?
हजुर,
अनि अर्को चाहिँ यसको विशेष जस्तै कुनै पूजा सम्पन्न गराउनका लागि ब्राह्मण चाहिने भन्ने हाम्रो जो परम्परा छ नि, यसमा चाहिँ ब्राह्मण पनि नचाहिने, मन्त्र पनि आफै उच्चारण गर्ने भन्ने।
हो। त्यसैले मैले के भने यो त एकदम विशिष्ट यस्तो किसिमको पर्व हो जो जसले पनि गर्न सक्छ। सबैको आत्मा पवित्र छ, आत्मामै परमात्माको सबैको वास छ। त्यसैले सबैले शुद्ध मनले शुद्ध आत्माले यो पर्व गरेपछि, सूर्य उपासना गरेपछि देवता प्रसन्न हुन्छन्, सबैको कल्याण हुन्छ।
हजुर हजुर, एकदमै एकदमै अन्तमा चाहिँ जस्तै खास गरी सजिया घाट या खरानापछि जो रातभरि बसेर भजन कीर्तन गर्ने, गीत गाउने हुन्छ नि, फेरि अहिले तपाईँले सुरुमै भन्नुभएको छ म गीत त खासै गाउन्न भनेर, त्यस्तो विशेष भजन कीर्तन केही तपाईँलाई सम्झना छ यस्तो गाउँछन् भन्ने?
हो। अनि यस्तै किसिमको गीत रातभरि चलिरहन्छ र फेरि आजैको राति खष्टीको रातिदेखि नै सामा चकेवाको पनि सुरु हुन्छ।
सुरु हुन्छ।
अब त्यसमा पनि महिलाहरूले अलग अलगदेखि अलग त्यो त गाउँछन्, त्यो त छठीको घाटमा हुँदैन, तर छठीको घाटमा छठ सम्बन्धी गीत नै हुन्छ। त्यो
तपाईँले कुनै गीत सुनाइदिने छाँट देखाउनु भएन?
अब छाँट त सुरुमै मैले भनिदिएँ, अब म यो त्यति त महिलाहरूले मूल रूपमै गाउने गीत हो। अब यो मूल रूपमा प्रचलित भइरहेको मूल गीतै मैले सुरुमै तपाईँलाई
ठिक छ।
अरू उसमा, त्यसैले यो समष्टिगत रूपमा हामी यसलाई के मानौँ भने यो मानवतावादी दृष्टिकोण राख्ने, व्यापकताको सन्देश दिने, सामाजिक सद्भाव, लोक कल्याण, सर्वतोमुखी सबैले यसलाई पुज्ने किसिमको विशिष्ट पर्व हो र यस पर्वलाई सबैले आत्माले स्वीकार गरेर पवित्र भएर गर्नुपर्छ।
हजुर,
मेरो एउटा संस्कृतिविदको रूपमा एउटा यसका
अभियन्ता पनि हो नि तपाईँ, यसलाई राष्ट्रियकरण गर्नका लागि।
अभियन्ताको रूपमा सबैमा विनम्र निवेदन गर्छु, सबैलाई यसको अवसरकोमा म शुभकामना पनि व्यक्त गर्छु।
हस् गङ्गा सर, तपाईँको शुभकामना, हाम्रो पनि शुभकामना सबै छठी पर्व मनाउनेहरूप्रति, र तपाईँलाई पनि धन्यवाद।
हजुर, बहुत बहुत धन्यवाद राजेन्द्रजी, यो मौका दिनुभएकोमा र खास गरिकन तपाईँको उसमा माध्यमबाट मैले यो गर्न पाएँ, मलाई बडा खुसी लागेको छ। र यस्ता अरू अरू पर्वहरूमा पनि यो अरूलाई थाहा छैन धेरैजसो पर्वको, त्यस्तो पर्वमा पनि तपाईँले सम्झिनुभयो भने म आएर एउटा संस्कृतिविदको रूपमा सबैलाई, हाम्रा देशवासीलाई, विदेशीका मानवतावादी दृष्टिकोण सबैलाई म उ गर्न सक्छु।
हजुर, हस्। डाक्टर गङ्गा प्रसाद अकेला आज हामीसँग हुनुहुन्थ्यो। हामीले छठी मैयाको विशेष अर्चना हुने सूर्य पूजनको यो पर्व, पवित्रताको यो पर्व नाखा सुरु हुँदै खरना हुँदै त्यसै गरी सजिया घाट हुँदै अगाडि बढ्ने यो पर्व हुन त मिथिलाञ्चल आफैमा पर्व र संस्कृति अनि हाम्रो परम्पराको मुहान पनि हो। छठका उपलक्ष्यमा एकपटक फेरि हार्दिक शुभकामना भन्छौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नेपाली हो।